अधिकांश प्रदेशहरूमा चाहिँ रविका मान्छेहरू हार्दैछन्, बालेनका मान्छेहरू जित्दैछन्, के रहेछ यस्तो खास?
यसो छ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन्, कोही पनि रविका मान्छे होइनन्, बालेनका मान्छे होइनन्, सबैजना जे जति छन् राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू हुन्। यहाँ चाहिँ रविको मान्छे बालेनको मान्छे भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन सर। यो मान्छेको सोचाइ मात्रै फरक हो।
तर टिम किन बन्यो त त्यसो भए? सर्वसम्मत किन भएन? टिम बन्दा दुई धारमा देखिएको छ। तपाईँले बकैदा हेर्नुहोस्, कोशीमा हेर्नुहोस्, अहिले भर्खरै मात्र तपाईँ आज नतिजा आएको हेर्नुहोस्, हिजो मात्रै होइन, बागमतीको हेर्नुहोस्, डाक्टर अच्युतम लामिछाने विगतदेखि संस्थापनदेखि हुनुहुन्थ्यो, रवि लामिछानेको पक्षमै हुनुहुन्थ्यो, उहाँ हार्नुभयो। सरिन तामाङ सुरुवातदेखि हुनुहुन्थ्यो रविको मान्छे रासपाका। विगतका घन्टीहरू अब हराउन थाले, नयाँ घन्टी बजाउनेहरूले जित्न थाले, अर्थात् बालेनका मान्छेहरू जित्न थाले कि। जस्तो अहिले लुम्बिनीमा हेर्नुहोस्, कडा प्रतिस्पर्धा छ दुवैको बिचमा, बालेन र रविका बिचमा। गण्डकीमा च्यालेन्ज दिनुभएको छ राजनजीलाई। अब सुदूरपश्चिममा भोलि हुँदैछ, कर्णालीमा हुँदैछ। अब कसको यो प्रदेशहरूमा हेर्दा बालेन अब हाबी हुनुभयो है पार्टीभित्र?
यस्तो छ सर, देशको प्रधानमन्त्री सबै ठाउँमा हाबी हुनुपर्छ, पार्टीमा मात्रै होइन देशमै हाबी हुनुपर्छ। त्यो एकदम स्वयंसिद्ध तथ्य हो। पार्टीमा भनेको के हुन्छ भन्नुहुन्छ भने पार्टीमा कोही हाबी कोही नहाबी हुँदैन सर। यो कुरो के भने हामीले हिजोदेखि नै हामीले अनुभव गर्दै आएका बुझ्दै आएका कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। राजनीति भनेको कुरो धेरै गाह्रो छ, राजनीति गर्न सजिलो छ, बुझ्न गाह्रो छ सर। त्यस कारण म यहाँलाई के भन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कहिले पनि दुई धार छैन, हामी एक छौँ। हामीहरू जस्तो तपाईँले भन्नुहोला खगेन्द्र प्रसाद चापागाईं राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भन्नु हो, म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुँ, तर म कहीँ पनि राजनीतिक पार्टीमा भाग लिन्न। म दुवैजना नेताहरू मेरो लागि बराबर हुनुहुन्छ। एकजना पार्टी सभापति हुनुहुन्छ, उहाँले पार्टी सञ्चालन गर्नुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देश सञ्चालन गर्नुहुन्छ भन्ने धारको मान्छे म हुँ। साथीहरू के हुनुहुन्छ भने त्यही प्रकारका साथीहरू हुनुहुन्छ। हो, कहीँबाट उठ्दाखेरि दुईटा प्यानल उठ्नु स्वाभाविक होला। भोलि खगेन्द्र चापागाईं भर्सेस अर्को रामशरण उठ्दैन होला। त्यो हुँदाखेरि के भन्नु होला, मलाई चाहिँ म रविको मान्छे भन्नु होला, म बालेनको मान्छे भन्नु, म त्यो कसैलाई पनि म मेरा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्छु भने हामी कोही पनि रविका पनि होइनौँ, हामी कोही पनि बालेनका पनि होइनौँ, हामी घन्टीको अन्डरमा रहेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण कार्यकर्ता हौँ।
तर बाहिर चर्चा हुँदैछ बिस्तारै बिस्तारै बालेनजी कछुवा गतिमा अब पार्टीलाई कब्जा गर्दै हुनुहुन्छ भन्ने छ। बालेनको स्ट्राटेजी खतरनाक छ भन्छन् मान्छेहरू। अब यसपछि पार्टीको महाधिवेशनमा पनि रविलाई हराउन भूपदेव तयार भइसक्नुभयो। अब
होइन, त्यो कहिले त्यो हुँदैन सर, त्यो कदापि हुँदैन।
होइन भयो, चुनाव हो। अहिले प्रदेशहरूमा तपाईँले सोध्नु भएको थियो एक मत दुई मत चार मतले हारिरहनु भएको छ, के हो त खास?
होइन होइन, त्यो भनेको तपाईँको चाहिँ उसमा साथीहरू चाहिँ
तपाईँ कसको मान्छे, बालेनको मान्छे कि रविको मान्छे खगेन्द्रजी तपाईँ?
म दुवैजना, म राष्ट्रिय स्वतन्त्र पार्टी मैले
होइन, एउटा रोज्नु न, किन दुई धार भइसक्यो नि त अहिले त रास्वपाभित्र दुई धार चलिरहेको छ।
सुन्नुहोस् न, म तपाईँलाई अघि नै मैले भने, मैले सुन्नुहोस् न, हजुरले भन्नु होला, सुन्नुहोस् न, हजुरले भन्नुहुन्छ त दाहिने हात चलाउँछ कि देउरे हात, मलाई आवश्यकता छ दाहिने हात पनि चलाउनुपर्छ, देउरे हात पनि चलाउनुपर्छ।
कोशीमा हेर्नु त तपाईँको दुई धार भयो, बालेनजीका मान्छेहरूले जिते, रविका मान्छेहरूले हारे।
म चाहिँ मेरो पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष बालेन शाहलाई म एकदम सल्युट गर्छु। उहाँ देशको लागि, जनताको लागि, सबै चिजको लागि उहाँ एउटा इन्जिनियर हो। उहाँ चाहिँ एकदम म मानवशास्त्री हुँ, उहाँ चाहिँ के हो भन्दा निर्माण शास्त्री हो। त्यस कारण के हुन्छ भने एउटा चाहिँ किप एन्ड टच भन्ने कुराहरू एकदमै डिप हुनुपर्छ। एउटा शास्त्रमा आचार्य गरिसकेको व्यक्तिले त्यो भित्र रहेर त्यसको लागि चाहिँ भूमिका निर्वाह गर्न सक्नुपर्छ। त्यो सबैभन्दा ठुलो कुरो। त्यसमा म भन्छु एउटा इन्जिनियरले भोलि देश, उसले घर मात्रै बनाउने होइन, सडक मात्रै बनाउने होइन, बाटो बनाउने होइन, उसले के बनाउनु पर्छ, देश बनाउन जिम्मा लिनुभएको मेरो वरिष्ठ नेता, मेरो वरिष्ठ चाहिँ हो, मेरो यो देशको अहिलेको प्रधानमन्त्रीज्यूले देश बनाउने जिम्मा लिनुभएको छ। उहाँ देश बनाउनुहुन्छ, गर्नुहुन्छ। मैले तपाईँलाई पटक पटक भनेको छु, बालेन शाह देश बनाउने भन्दा अरूमा छुनुहुन्न।
तर परिस्थिति आयो, तपाईँले हेर्नु, तपाईँको पार्टीभित्र हेर्नु न अहिले के चल्दैछ, तपाईँले हेर्नु भएको छ?
के सर सुन्नुहोस् न, मैले भन्दैछु खगेन्द्र चापागाईं जत्तिकै चाहिँ प्रष्ट वक्ता लगेर अरू पनि बन्न खोज्छन् के। खगेन्द्रले जसरी क्लियर प्रष्ट वक्ता भन्छ, सुन्नुहोस्
तपाईँले जति कुरा चपाए पनि, जति घुमाउन खोजे पनि अब तपाईँ सूर्यलाई हत्केलाले छेक्न सक्नुहुन्न। तपाईँको पार्टीभित्रको विवादलाई तपाईँहरूले रोक्न सक्नुहुन्न।
होइन, मैले तपाईँले एउटा कुरो सुन्नुहोस् न,
अहिले बालेन र रविको बिचमा कडा टक्कर त तपाईँको हेर्नु, अमरेश कुमार सिंह र तपाईँको अमरेश कुमार सिंहदेखि लिएर असीम शाहसम्मको अहिले हेर्नु न, देश यसरी बन्छ, बन्दै बन्दैन, ढुक्क हुनुहोस्, अर्कोतिर बन्छ।
मैले तपाईँलाई भनिसकेँ हिजो हजुरले भन्नुभएको थियो,
यो एउटा लडाइँ चलिरहेको छ। तपाईँले हेर्नुभयो प्रमोद नेउपाने र असीम शाहको। यतापट्टि तपाईँले हेर्नुभएको छ अमरेश कुमार सिंहले के भन्नु भएको छ होइन, र बालेनका मान्छेहरू को हो त्यो बालेनको मान्छे भन्दै हुनुहुन्छ उहाँ। के चल्दैछ तपाईँहरूको पार्टीभित्र?
हाम्रो त्यो कहिले पनि चल्दैन। तपाईँको अमरेशजीले जे भन्नुभएको छ त्यो कुनै ऊ अमरेशजीलाई मैले दोष लगाउँदैन, उहाँ एउटा मन्त्री जस्तो व्यक्ति हो, उहाँ स्वतन्त्रबाट पहिले पनि गर्नुभएको, अहिले पनि गर्नुभएको, उहाँ एउटा विद्वान हुनुहुन्छ, PhD गरेको डक्टर हो, उहाँ एजुकेसनको रूपमा पनि उहाँ हायर एजुकेसनको मान्छे हो, पोलिटिक्समा पनि उहाँ हायर पोलिटिसियन हो। उहाँ जस्तो राम्रो सफल व्यक्ति कमै होला। अमरेश दाईको बारेमा मैले केही पनि यसमा टिका टिप्पणी गर्न सक्दिनँ। अब म तपाईँलाई प्रश्न भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा व्यक्ति हाबी छैन, सिस्टम हाबी हुन्छ, सिस्टमले काम हुने हो, सिस्टमले चल्ने हो। तपाईँहरू ढुक्क हुनुहोस्। रविजीको ठाउँमा हुनुहुन्छ, उहाँ पार्टी सभापति हुनुहुन्छ, उहाँले पार्टी सञ्चालन गर्ने काममा उहाँले कुनै पनि कसुर राख्नुहुन्न र देश सञ्चालन गर्ने सन्दर्भमा बालेनजीको चाहिँ ठुलो भूमिका रहन्छ। उहाँले आफ्नो सबै कुराहरू चुकाउन सक्नुहुन्छ, वचन कहिले पनि चुकाउनुहुन्न। बालेन शाह वचनको यति पक्का मान्छे हो, त्यति वचनको पक्का मान्छे तपाईँले अहिलेसम्मको राजनीति गर्ने मान्छेमा तपाईँले देख्नु भएको छैन। बालेनजीको वचनको बारेमा म ग्यारेन्टी लिन्छु, उहाँले वचन कहिले पनि फिर्ता लिनुहुन्न।
किन तपाईँको पार्टीभित्र फलानाको मान्छेहरू फलाना, जस्तो मानिलिनु एउटा उदाहरण म सिम्पल दिन्छु, तपाईँको सभापति दिल्ली जानुभयो, दिल्लीबाट फर्किनुभयो, एयरपोर्टमा त बालेनका मान्छेहरू कोही पनि गएन नि त।
हजुर हजुर,
उहाँको भारत भ्रमणको बारेमा एउटा स्ट्याटस पनि कुनै नेताले लेखेन, कारण के हो त?
तब राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे गए, सुन्नुहोस् न, म तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता गए, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भनेका सबैका व्यक्ति हुन्। अब म चाहिँ रवि लामिछानेको स्वागतमा म गइनँ एयरपोर्टमा। अब तपाईँले मलाई के त बालेनको मान्छे होस् भन्नुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ। हिजो पनि मैले रविको बारेमा वकालत गर्दै आएको हुँ, पक्षमा बोल्दै आएको हुँ, अहिले पनि म रविको बारेमा बोल्छु। बालेन शाहलाई मैले अग्रपङ्क्तिमा राखेर म रविजीको बारेमा बोलिरहेको छु। अनि तपाईँले मलाई खगेन्द्र बालेनको मान्छे भन्नु, तपाईँले
विगतमा रविजी एक्लै हुनुहुन्थ्यो। हेर्नुहोस्, बालेनसँग एकता गरेकै हो है। तपाईँले जति सुकै तपाईँले कुरा चपाउन खोजे पनि बालेनसँग एकता गरेको आजको यो परिणामको मुख्य श्रेयकर्ता भनेको बालेन हो।
म एउटा कुरो भन्छु, रविजी सुन्नुहोस्,
बालेन आज पार्टीमा बहुमतमा हुनुहुन्छ कि अल्पमतमा हुनुहुन्छ भन्नुहोस् त?
म त बालेनजी पनि बहुमतमा हुनुहुन्छ, रविजी पनि बहुमत हुनुहुन्छ, त्यसमा कसैको उ छैन। तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, खगेन्द्र चापागाईलाई तपाईँले बालेनको मान्छे भन्नुहुन्छ कि रविको मान्छे भन्नुहुन्छ?
तपाईँ रविको मान्छे हो,
म बालेनलाई जति सपोर्ट गर्छु,
तपाईँ रविको मान्छे हो, मैले भने नि तपाईँ रविको मान्छे हो।
म बालेनलाई जति सपोर्ट गर्छु त्यति भर रविसँग म किप इन टचमा छैन होला। अब तपाईँ अब आफै भन्नुहोस्, तपाईँले मेरो वरिष्ठ उपाध्यक्ष यो देशको चाहिँ प्रधानमन्त्री, मैले जहिले पनि उहाँलाई अग्रसर राखेर म उहाँलाई शिरमा राखेर बोल्नुपर्छ।